उसले 50 लाख भन्यो नि, यो एङ्गलबाट नै मिलाउन मिल्छ। तपाईँले अर्को कुरो नसोध्नुहोस् है। 2.5 अनि दुई अरू केही होइन।
कमलजी, तपाईँले यसरी हेरिदिनु न मेरो भनाइ, 30% र 70%को होइन, पर्सेन्टको भयो होइन, त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न, उसको मिलाउने कुरा उसलाई दिनुहोस् के।
किन म चाहिँ ब्याज तिरेर बस्ने?
त्यो तपाईँले अहिले चाहिँ
अब यसो गर्नुहोस्, अरू लामो कुरा गर्नु अनि यो होइन,
अब त्यो ब्याङ्कमा हामीले तिर्दिने हो भने त 2 करोड 50 लाख मध्ये 2 करोड तिर्यो, 50 लाख पो दिन्छौँ त अब हामी भन्छौँ।
50 लाख होइन, त्यस्तो कुरो होइन, राम्रोसँग हेरेको भयो। 2.5 करोडको सेयर उसलाई दिएको छु है, त्यो कम्पनीको पैसा दिएको होइन है, मैले पैसा ल्याएको छैन।
तपाईँको सेयर हो,
अब तपाईँलाई सुसनलाई दिएको 2.5 करोडको सेयर त अहिले मसँग छैन होइन, अर्को होइन, अर्को कुरो गर्नै पर्यो।
त्यो अर्कै कुरा भयो
त्यो सेयर त अहिले मसँग छैन नि त। अनि त्यो सेयरमा, त्यो सेयरको पैसा त मेरो पैसा, सुसनको होइन है।
हो त नि।
अनि मेरै पैसामा मेरै पैसा कटाउने त्यो त भएन है। अब उसले 70%मा उसले सेयर थप्यो भने त्यो सेयर उसलाई प्लस हुन्छ। मैले तिरेँ मलाई प्लस, यहाँ तिर्ने र लिनेका कुरा होइन। सुसनसँग सधैँ ऊ यो कुरो नगर्ने, पैसा यहीँ नै भइदियो भने उसले लगेर राख्यो भने यो हिसाब आफै मिल्छ।
तपाईँ र सुसन,
यहाँ हेर्नुहोस्, किनभने यहाँ उधारो कुरा भयो। अनि दुई अरू केही होइन।
कमलजी, तपाईँले यसरी हेरिदिनु न मेरो भनाइ, 30% र 70%को होइन, पर्सेन्टको भयो होइन, त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न, उसको मिलाउने कुरा उसलाई दिनुहोस् के।
किन म चाहिँ ब्याज तिरेर बस्ने?
त्यो तपाईँले अहिले चाहिँ
अब यसो गर्नुहोस्, अरू लामो कुरा गर्नु है।
त्यो त तपाईँले पहिला खर्च गरिसके भएर पो त्यो प्रोजेक्ट दिया त्यस्तो भएको त, त्यो त व्यवहारमा मिलाउनु पऱ्यो नि तपाईँले।
त्यसै होइन, खर्च गरे होइन भने उसले पैसा होइन, उसले मलाई पैसा दिएको हो त होइन, 2.5 करोड उसले दिएको हो त, यही कुरो गरौँ।
अहिले क्यास दिया हो त 8 लाख, तपाईँले पछाडि 8 करोड होइन त नि। तपाईँले
2.5 करोड उसले पैसा दिएर ल्याएको हो त, ल तपाईँले त्यही लाग्छ भने त्यही कुरो गरौँ।
2 करोड तपाईँले ब्याङ्कबाट ल्याएको हो त, तपाईँले पनि छिनोफानो गरेपछि त्यो सिद्धियो।
सिद्धियो।